भारतले प्याज निर्यातमा बन्देज लगाएसँगै नेपालमा प्याजको मूल्य बढेको छ। कालीमाटी थोक बजारमा प्याजको मूल्य एकै दिनमा प्रति केजी 25% बढेको छ। सोमबार थोक बजारमा प्रति केजी औसतमा 60 रुपैयाँमा कारोबार भएको प्याजको मूल्य मंगलबार प्रति किलो 15 रुपैयाँ बढेको हो। मंगलबार थोक बजारमा प्याजको मूल्य प्रति केजी औसतमा 75 रुपैयाँ पुगेको छ। थोक बजारमै प्याजको मूल्य बढेर प्रति केजी 75 पुगेपछि खुद्रा बजारमा 90 देखि 100 रुपैयाँसम्म पुग्ने भएको छ। सोमबार मात्रै भारतले प्याज निर्यात सम्बन्धी नीतिमा परिवर्तन गर्दै प्रतिबन्ध लगाएको हो। भारतबाट केही दिन अघि प्याज आयात कम हुन थालेपछि मूल्य बढिरहेको थियो। गत वर्ष पनि भारतले कार्तिकमा प्याज निर्यातमा प्रतिबन्ध लगाउँदा प्याजको मूल्य बढेर प्रति किलो 250 रुपैयाँसम्म पुगेको थियो। यसैगरी नेपाली बजारमा अन्य हरियो तरकारीको मूल्य पनि आकाशिँदै गएको छ। नेपाली बजारमा मंगलबार सुनको मूल्य बढेको छ। मंगलबार सुन तोलामा 600 रुपैयाँले बढेर तोलाको 97,500 रुपैयाँ पुगेको छ। सोमबार चाँदी तोलामा 400ले बढेर 96,900 रुपैयाँमा कारोबार भएको थियो। यसैगरी मंगलबार तेजाबी सुन भने तोलाको 97,000 रुपैयाँ कायम गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सोमबार तेजाबी सुन तोलाको 96,400 रुपैयाँमा कारोबार भएको थियो। यसैगरी सोमबार 1320 रुपैयाँमा कारोबार भएको चाँदी भने मंगलबार तोलामा 20 रुपैयाँ बढेर 1340 रुपैयाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। सरकारले आन्तरिक उडान असोज 5 गतेदेखि खुला गर्ने निर्णय गरेको छ। सोमबार साँझ बसेको मन्त्री परिषदको बैठकले लामो समयदेखि बन्द रहेको आन्तरिक उडान असोज 5 गतेदेखि खुला गर्ने निर्णय गरेको हो। बैठकले सार्वजनिक यातायात पनि असोज 5 गतेदेखि नै सुरु गर्ने निर्णय गरेको छ। स्वास्थ्यका महत्वपूर्ण मापदण्ड पालना गरी हवाई उडान र लामो तथा छोटो दूरीका सवारी साधन खुला गर्ने निर्णय भएको हो। सरकारले कोरोना भाइरस महामारीको रोकथाम तथा नियन्त्रणका लागि आन्तरिक उडान चैत्र 11 गतेदेखि र लामो दूरीको सार्वजनिक यातायातमा चैत्र 10 गतेदेखि रोक लगाएको थियो। केन्द्रीय तथ्याङ्क विभागले औद्योगिक सर्वेक्षणको स्वरूप फेर्ने भएको छ। विभागले सर्वेक्षणको स्वरूप परिवर्तन गरेर औद्योगिक क्षेत्रभित्रका उद्योगमा कोरोना महामारीले पारेको क्षतिको यकिन गर्ने भएको हो। औद्योगिक सर्वेक्षणका लागि तयार पारिएका प्रश्नावलीलाई हेरफेर गरेर करिब 16वटा जति कोरोना सम्बन्धी असर बुझ्न प्रश्न तयार गरिएको विभागले जनाएको छ। औद्योगिक क्षेत्रमा रहेका उद्योगहरूको क्षमता, उत्पादन लागत, जनशक्ति व्यवस्थापनमा कोरोनाले पारेको असरबारे प्रश्नावली तयार गरेर सर्वेक्षण अघि बढाउन लागि छ। सर्वेक्षणबाट औद्योगिक क्षेत्रभित्र कोरोनाले पारेको नोक्सानीको यकिन हुनेछ भने राज्यले प्रभावित उद्योगहरूको पुनरुत्थानका लागि लिने नीतिका लागि निम्न तथ्याङ्क उपयोगी हुने विभागको बुझाइ छ। यसअघि राष्ट्रिय औद्योगिक सर्वेक्षण औद्योगिक क्षेत्रमा रहेका उद्योगहरूको उत्पादनमा केन्द्रित रहेर मात्रै सर्वेक्षण गरिँदै आएकोमा यस वर्षबाट चार प्रकृतिबाट गर्न थालिएको छ। औद्योगिक प्रतिष्ठानमा भएको लगानी, कच्चा पदार्थ तथा सञ्चालन खर्च, उत्पादित वस्तुको बिक्री, मौजदात र स्थायी सम्पत्तिको तथ्याङ्क संकलन समेत सर्वेक्षणले गर्नेछ। विभागका अनुसार पहिलो औद्योगिक सर्वेक्षण 2029मा भएको थियो। त्यस यता प्रत्येक 5 वर्षको अन्तरालमा औद्योगिक गणना तथा प्रत्येक 10 वर्षको अन्तरालमा औद्योगिक सर्वेक्षण गरिँदै आएको छ। अमेरिकी डलरको भाउ सामान्य घटेको छ। नेपाल राष्ट्र बैंकले मंगलबारका लागि एक अमेरिकी डलरको खरिदर 117 रुपैयाँ 27 पैसा र बिक्री दर 117 रुपैयाँ 87 पैसा निर्धारण गरेको छ। यसअघि सोमबार एक अमेरिकी डलरको खरिदर 117 रुपैयाँ 36 पैसा र बिक्री दर 117 रुपैयाँ 96 पैसा निर्धारण गरिएको थियो।